र स्थानीय तह है। सङ्घ, प्रदेश र स्थानीय तह गरेर नेपाललाई तीन तहमा विभाजन गरेको छ। र मैले चाहिँ सङ्घ, प्रदेश, स्थानीय तहमा चाहिँ तपाईँहरूलाई हिजो सङ्घीय संसद है, यिनीहरूको के छ त भन्दा तिनटै तहको चाहिँ के छ त अधिकार संविधानमा दिएको छ। र तिनटै तहले के गर्छन् त आफ्नो अधिकारको प्रयोग गर्नको लागि चाहिँ कानुन बनाउँछन् है। कानुन बनाउने भनेको कहाँबाट हो त भन्दा व्यवस्थापिका अर्थात् संसदबाट कानुन बनाउने हो। र कानुन बनाएर उनले के गर्छन् त भन्दा कार्यपालिका अर्थात् कार्यान्वयन गर्छन्। र तिनीहरूले चाहिँ गलत ढङ्गले कानुनको कार्यान्वयन गर्यो भने त्यसलाई चाहिँ रोक्ने काम कसको हो त अदालतको हो भनेर भनेको थिएँ। अब यसमा के छ त भन्दाखेरि मतलब हिजो सङ्घीय संसदमा चाहिँ के भनेको थियो त प्रतिनिधि सभा र राष्ट्रिय सभा हुन्छ भनेको थियो। दुईटा सदन छ अहिले नेपालमा, तल्लो हाउस र माथिल्लो हाउस गरेर दुईटा सदन छ, प्रतिनिधि सभा, राष्ट्रिय सभा। र प्रतिनिधि सभामा मैले के भनेको थिएँ त 275 जना सदस्य हुन्छन्, 165 जना चाहिँ प्रत्यक्ष निर्वाचनबाट आउँछन्, 110 जना चाहिँ समानुपातिकबाट आउँछन्। प्रत्यक्ष भनेको कस्तो, समानुपातिक भनेको कस्तो। र 5 वर्षको कार्यकाल हुन्छ प्रतिनिधि सभाको। र प्रतिनिधि सभाको सदस्य हुनुको लागि कति वर्ष पुरा हुनुपर्छ त 25 वर्ष पुरा हुनुपर्छ भनेको थिएँ। र राष्ट्रिय सभामा मैले के भनेको थिएँ त भन्दा तपाईँ चाहिँ जम्मा सदस्य, राष्ट्रिय सभामा चाहिँ जम्मा सदस्य कति हो त 59 जना जम्मा सदस्य हो। जसमध्ये तपाईँ चाहिँ के भनेको थिएँ मैले प्रत्येक प्रदेशबाट चाहिँ 8-8 जनाका दरले कति भनेको थिएँ त मैले 56 जना। र तपाईँको चाहिँ मन्त्री परिषदको चाहिँ सिफारिसमा राष्ट्रपतिबाट चाहिँ मनोनित कतिजना त 3 जना, 3 जना मध्ये 1 जना महिला हुनुपर्छ भनेको थिएँ। यसरी चाहिँ 59 जना भनेको थिएँ होइन त। यो कुरा मैले हिजो लेखिसकेको छु, त्यसै मैले अहिले यहाँ लेखिनँ राम्रोसँग। र यिनीहरूको कार्यकाल कति वर्षको त? कार्यकाल 6 वर्षको कार्यकाल हो। र यसमा उमेर कति वर्ष हुनुपर्छ त? 35 वर्ष पुरा हुनुपर्छ राष्ट्रिय सभाको सदस्य हुनुको लागि भनेको थिएँ। जम्मा 59 जना सदस्य हुन्छन् र 6 वर्षको कार्यकाल हो। प्रत्येक प्रदेशबाट 8-8 जनाका दरले, एउटा प्रदेशबाट 8 जनाका दरले 7वटा प्रदेशबाट चाहिँ 8 7 56 जना आउँछ भनेको थिएँ। अब यो तपाईँ चाहिँ प्रत्येक प्रदेशबाट 8-8 जना कसले कसरी आउँछ त? यो 8-8 जनालाई हामीले भोट हाल्छौँ कि कसले भोट हाल्छ त? र तपाईँ चाहिँ यो कार्यकाल चाहिँ 6 वर्ष भनेको थिएँ, तर पनि यो नेपालको चाहिँ कस्तो सदन हो त? स्थायी सदन हो, पर्मानेन्ट सदन हो। कसरी स्थायी हो, कसरी पर्मानेन्ट हो, त्यसलाई पनि अलिकति हामीले हेर्नुपर्छ। हेर्नुहोस् है, अब मैले प्रतिनिधि सभाको बारेमा भनिसकेको छु, त्यसैले मैले तपाईँलाई लेखिनँ अहिले। जस्ट म तपाईँलाई यहाँ बुझाउनु खोजेको कुरा के हो त भन्दाखेरि प्रत्येक प्रदेशबाट राष्ट्रिय सभामा 8-8 जना आउँछन्। 7वटा प्रदेशबाट 8-8 जना गर्दाखेरि 8 7 56 जना भयो। अब यो प्रत्येक प्रदेशबाट 8-8 जना कसरी आउँछन् र यो नेपालको कसरी स्थायी सदन हो, पर्मानेन्ट सदन हो, त्यो कुरामा बुझाउँछु तपाईँहरूलाई चाहिँ। अब मानौँ उदाहरणको लागि मैले तपाईँलाई मानौँ प्रदेश नम्बर 1, प्रदेश नम्बर 1, अब एउटा प्रदेशको जाने हामी सबै प्रदेशको जानिहाल्छौँ, सेम प्रक्रिया हो। प्रदेश नम्बर 1बाट के छ त मानौँ राष्ट्रिय सभाको लागि चाहिँ 8 जना पठाउनु पर्ने छ भने त्यो 8 जना कसले छान्छ त, कसले भोट हाल्छ त, कसले निर्वाचित गर्छ त? अब प्रत्येक प्रदेशबाट के छ त 8-8 जना पठाउनु पर्छ। अब 1 नम्बर प्रदेशबाट 8 जना पठाउनु पर्ने भयो भनेपछि अब के भयो त भन्दाखेरि तपाईँको चाहिँ अब 1 नम्बर प्रदेशबाट के हुन्छ त 8-8 जना पठाउनु पर्ने छ। अब विभिन्न दलहरूले के गर्छन् त आफ्नो आफ्नो तर्फबाट उम्मेदवार दिन्छन् राष्ट्रिय सभाको चुनावको लागि। अब एमाले आफ्नो तर्फबाट 8 जना उठाउला, माओवादीले आफ्नो तर्फबाट 8 जना उठाउला, काङ्ग्रेसले आफ्नो तर्फबाट 8 जना उठाउला, विभिन्न दलहरूले के गर्छन् त उम्मेदवार दिन्छन्। अब ती उम्मेदवारहरूलाई चाहिँ भोट कसले हाल्छ त भन्दाखेरि तपाईँको चाहिँ के छ त भन्दाखेरि 1 नम्बर प्रदेशमा जति पनि छन् गाउँपालिका, गाउँपालिकाको चाहिँ अध्यक्षले हाल्छ एउटा भोट हाल्ने भने। अर्को को हो त गाउँपालिकाको उपाध्यक्ष। 1 नम्बर प्रदेशमा जति पनि गाउँपालिका छन् त्यो गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षले भोट हाल्दो रहेछ। 1 नम्बर प्रदेशबाट चाहिँ राष्ट्रिय सभाको लागि चाहिँ निर्वाचनमा। अर्को तपाईँ चाहिँ 1 नम्बर प्रदेशमा जति पनि नगरपालिका छन् त्यो नगरपालिकाको चाहिँ प्रमुखले भोट हाल्छ अर्थात् मेयरले भोट हाल्छ। जति पनि नगरपालिका छन् त्यो नगरपालिकाको चाहिँ तपाईँको चाहिँ उपमेयर, उपप्रमुखले भोट हाल्छ। र तपाईँ अर्को को त 1 नम्बर प्रदेशमा भएका प्रदेश सभाका सदस्यले भोट हाल्छन्। ल हेर्नुहोस्, अब राष्ट्रिय सभाको निर्वाचनमा हामी सर्वसाधारण जनताले भोट हाल्न पाउँदैनौँ, हामीले भोट हाल्ने होइन, तर हामीले भोट हाल्न नपाए पनि हामीले नै जिताएर पठाएका हाम्रा प्रतिनिधिले भोट हाल्दा रहेछन्। अब यो गाउँपालिकाको अध्यक्षलाई हामीले जिताएको हो नि, गाउँपालिकाको उपाध्यक्षलाई हामीले जिताएको, नगरपालिकाको मेयरलाई हामीले जिताएको, उपमेयरलाई हामीले जिताएको र प्रदेश सभाको निर्वाचनमा हामीले प्रदेश सभाको सांसद पनि हामीले भोट हाले। भनेपछि यी मान्छेहरूले के गर्छन् त आफ्नो प्रदेशबाट के गर्छन् त 8 जना छानेर पठाउँछन् राष्ट्रिय सभाको लागि, अर्थात् निर्वाचित गरेर पठाउँछन्। तर अब गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, नगरपालिकाको मेयर उपमेयरको र प्रदेश सभाको सांसदको चाहिँ मत भार चाहिँ एउटै हुँदैन। एउटा नगरपालिकाको मेयरले राष्ट्रिय सभाको निर्वाचनमा भोट हाल्नु र एउटा प्रदेश सभाको सांसदले चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा भोट हाल्नु फरक फरक कुरा हो। अर्थात् यिनीहरूले चाहिँ यिनीहरूको मतभार कति हुन्छ त भन्दाखेरि यिनीहरूको एकजना बराबर कति हुन्छ त भन्दाखेरि 18 मतभार हुन्छ भने प्रदेश सभाको सदस्यको मतभार कति हुन्छ त यिनीहरूको एकजना बराबर 48 मतभार हुन्छ। हेर्नुहोस् त, एउटा प्रदेश सभाको सांसदले राष्ट्रिय सभामा भोट हाल्नु भनेको चाहिँ एक बराबर 48 काउन्ट हुन्छ भने एउटा नगरपालिकाको मेयर उपमेयर, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षले एउटा भोट हाल्नु भनेको 18 काउन्ट हुन्छ भनेको मतभार फरक फरक हुने गरी है यिनीहरूले के गर्छन् त आफ्नो आफ्नो प्रदेशबाट के गर्छन् त 8-8 जना उम्मेदवार राष्ट्रिय सभाको लागि जिताएर पठाउँछन्। अब फेरि एक नम्बरको मेयरले फेरि एक नम्बरकै लागि भोट हाल्ने हो, एक नम्बरको मेयर फेरि दुई नम्बरमा गएर भोट हाल्न पाउँदैन। दुई नम्बरको लागि दुई नम्बरमा आफ्नै नगरपालिका छ, आफ्नै गाउँपालिका छ, आफ्नै प्रदेश सभा छ, त्यहाँ आफ्नै सदस्यहरू छन्। तीन नम्बरको बागमतीको लागि बागमतीकै नगरपालिकाको मेयरले हाल्ने हो, बागमतीकै गाउँपालिका अध्यक्ष उपाध्यक्षले हाल्ने हो है। भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि राष्ट्रिय सभाको निर्वाचनमा भोट हाल्ने को को रहेछ त भन्दाखेरि सम्बन्धित प्रदेशको गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, नगरपालिकाको मेयर उपमेयर र सम्बन्धित प्रदेशको प्रदेश सभाको सांसदहरूले भोट हाल्दो रहेछ। तर मतभार फरक फरक हुने गरी प्रदेश सभाको सदस्यको एक मत बराबर 48 काउन्ट हुन्छ भने गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष र नगरपालिकाको मेयर उपमेयरको एक भोट बराबर कति काउन्ट हुन्छ त 18 काउन्ट हुन्छ। 48 र 18, यसलाई अलिकति ख्याल गर्नु होला है। यो कुरा बुझ्नु भएको छ है। अब हेर्नुहोस्, अब सबै प्रदेशको लागि सेम प्रक्रिया हो भनेपछि हामीले सामान्य रूपमा कसरी अनुमान गर्न सक्छौँ त भन्दाखेरि स्थानीय तहको निर्वाचनमा र प्रदेश सभाको निर्वाचनमा जुन पार्टीले जितेको छ त्यही पार्टीको मान्छेहरू चाहिँ म्याक्सिमम राष्ट्रसभामा आउने सम्भावना रहँदो रहेछ। किनभने एमालेको मेयरले चाहिँ एमालेकै मान्छेलाई भोट हाल्छ नि सामान्यतया, एमालेको प्रदेश सभा संसद एमाले हाल्छ, माओवादीकोले माओवादीलाई हाल्छ है। अब एक नम्बरको प्रदेशको गाउँपालिकाको मेयर उपमेयर, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, नगरपालिकाको मेयर उपमेयरले के हो त एक नम्बरकै लागि हाल्ने हो, 8 जना छान्ने हो। यिनीहरू गएर दुई नम्बरमा हाल्न पाउँदैन। दुई नम्बरको आफ्नै नगरपालिका छ, आफ्नै मेयर उपमेयर छन्, आफ्नै गाउँपालिका अध्यक्ष उपाध्यक्ष छन्, आफ्नै प्रदेश सभा छ। सुदूरपश्चिमको आफ्नै नगरपालिका छ, आफ्नै मेयर उपमेयर छ, आफ्नै गाउँपालिका अध्यक्ष उपाध्यक्ष छ, आफ्नै प्रदेश सभा छ। भनेपछि यही प्रक्रियाबाट के हुने त प्रत्येक प्रदेशबाट 8-8 जना आउने हुन् है। कसरी आउँदो रहेछ त भन्दाखेरि कसले भोट हाल्दो रहेछ त हामीले सर्वसाधारणले भोट हाल्न पाउँदो रहेनछौँ, हामीले जिताएर पठाएका प्रतिनिधिले भोट हाल्दो रहेछन्, तर मतदार फरक फरक हुने गरी नगरपालिकाको मेयर उपमेयर र गाउँपालिका अध्यक्ष उपाध्यक्षको चाहिँ 18 एकजना बराबर र प्रदेश सभाको सांसदको कति हो त 48। अर्थात् एउटा मेयरले भोट हाल्नु र एउटा प्रदेश सभाको सांसदले भोट हाल्नु के हो त फरक फरक काउन्ट हुँदो रहेछ, एउटै काउन्ट हुँदो रहेनछ है। अब हेर्नुहोस्, अब यहाँनिर के छ त भन्दाखेरि अब प्रत्येक प्रदेशबाट 8 जना कसरी आउँदो रहेछ त्यो कुरा हामीले सामान्यतया जान्यौँ। अब यसको कार्यकाल 6 वर्ष भने मैले कार्यकाल 6 वर्ष भने तर पनि यो के हो त नेपालको स्थायी सदन हो, पर्मानेन्ट सदन हो, यो कहिले पनि खाली हुँदैन, यसलाई विघटन गर्न मिल्दैन। अस्ति केपी शर्मा ओलीले के हो त प्रतिनिधि सभा विघटन गरे हुन्, राष्ट्रिय सभा विघटन गरे होइनन् है, संसद विघटन गरे होइनन्। संसद विघटन गर्नै सकिन्न नेपालमा अहिले, जस्ट प्रतिनिधि सभा, राष्ट्रिय सभा विघटन गर्न सकिँदैन। अब यो राष्ट्रिय सभा कसरी स्थायी सदन हो त, पर्मानेन्ट सदन हो त, त्यसलाई पनि अलिकति हेरौँ है। यसमा जान्नुपर्ने कुरा के हो त मतभारको कुरा जान्नु होला र राष्ट्रिय सभाको निर्वाचनमा को कोले भोट हाल्छ त त्यो कुरा पनि जान्नु। अब मैले कार्यकाल 6 वर्ष भने राष्ट्रिय सभाको 6 वर्ष, तर यो के हो त नेपालको स्थायी सदन हो, पर्मानेन्ट सदन हो। कसरी सदन हो त भन्दाखेरि अब प्रत्येक प्रदेशबाट 8-8 जना आए, 8 7 56 जना भयो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित 3 जना पनि भयो, 59 जना भयो। अब पहिलो पटक सुरुमा चाहिँ 59 जना भए। अब यो 59 जनाको के भन्छ त भन्दाखेरि राष्ट्रिय सभाको सदस्यको कार्यकाल प्रत्येक 2 वर्षमा चाहिँ एक तिहाई सदस्यको कार्यकाल सकिन्छ भन्छ। प्रत्येक 2 वर्षमा एक तिहाई सदस्यको कार्यकाल सकिन्छ राष्ट्रिय सभाको भन्छ। यो के हो त एक तिहाई भनेको जस्तो मानव जस्तो 59 जना भयो, एक तिहाई भनेको जस्तो मानव के हो त 20 20 19 भयो भने एक तिहाई भनेको जस्तो हुन त यो संविधानमा चाहिँ 20 20 20 19 भनेको छैन, एक तिहाई भनेको छ। सामान्यतया 59 एक तिहाई भनेको त 20 20 20 19 है। अब यहाँ एक कम छ, मानव के हो त एक तिहाईको कार्यकाल सकिन्छ प्रत्येक 2 वर्षमा भन्छ। अब के भयो त भन्दा 59 जना निर्वाचित गर्यौँ होइन, हाम्रा प्रतिनिधिले निर्वाचित गरे। अब यहाँनिर के भयो त भन्दाखेरि पहिलो पटक के गर्यो त भन्दाखेरि 39वटा गोला बनाइयो, गोला प्रथा भयो। त्यो 39वटा गोला मध्ये के भयो त भन्दाखेरि 20वटा गोलामा के लेख्यो त भन्दा 2 वर्ष लेखियो, बाँकी 20वटा गोलामा 4 वर्ष लेखियो, बाँकी 19वटा अर्थात् एक तिहाई गोलामा के लेखियो त 6 वर्ष लेखियो। एक तिहाई गोलामा चाहिँ 4 वर्ष, एक तिहाई गोलामा 6 वर्ष, एक तिहाई गोलामा 2 वर्ष लेखियो। भनेपछि 59 जनाले के गर्छन् त एउटा एउटा गोला तान्छन्। अब 59 जनाले एउटा एउटा गोला तानेपछि कुनै न कुनै 20 जनालाई के पर्छ 2 वर्ष अनिवार्य ढुक्कै पर्छ, कुनै न कुनै एक तिहाईलाई के पर्छ त 4 वर्ष ढुक्कै पर्छ, र कुनै न कुनै एक तिहाईलाई के पर्छ त 6 वर्ष ढुक्कै पर्छ। अब आफूलाई जति वर्षको गोला पर्छ, जति वर्षको कार्यकाल पर्छ त्यति वर्ष काम गर्ने हो। अब के हुन्छ त 2 वर्षपछि यो एक तिहाईको खाली हुन्छ, सकिन्छ, यिनीहरू आउट हुन्छ। अब यो 20 जना चाहिँ जुन जुन प्रदेशबाट खाली हुन्छ नि, अब यो 20 जना मध्ये कोही 5 जना 1 नम्बर प्रदेशबाट खाली होला, 5 जना 2 नम्बरबाट खाली होला, 3 जना बागमतीबाट खाली होला, 5 जना सुदूरपश्चिमबाट खाली होला, जहाँबाट खाली होस् त्यो मतलब भएन। जुन जुन प्रदेशबाट खाली हुन्छ त्यही त्यही प्रदेशमा के हुन्छ त सेम अघिकै प्रक्रियाले निर्वाचन हुन्छ र सेम प्रक्रियाबाट के हुन्छ निर्वाचित भएर आउँछन्। कति वर्षको लागि? 2 वर्षको लागि। फेरि निर्वाचित भएर आउने चाहिँ म फेरि गोला तान्छु, मलाई 6 वर्ष पर्छ कि भन्न पाइएन। जति वर्षको सट्टामा चाहिँ निर्वाचित भएर आउने हो त्यति वर्ष काम गर्ने। फेरि 4 वर्षपछि यसको कार्यकाल सकिन्छ, फेरि यिनीहरू आउट हुन्छ, यसको ठाउँमा फेरि के हुन्छ अघिकै प्रक्रियाले निर्वाचन हुन्छ, फेरि 4 वर्षकै लागि आउँछ, फेरि 6 वर्षपछि सकिन्छ, फेरि के हुन्छ यिनीहरूको कार्यकाल सकिन्छ, फेरि यिनीहरूको ठाउँमा 6 वर्षकै लागि आउँछ। भनेपछि यो रोटेसन के हो त चलिरहन्छ। प्रत्येक 2 वर्षमा एक तिहाईको कार्यकाल सकिने, त्यसको ठाउँमा नयाँ आउने। त्यसैले के त नेपालको पर्मानेन्ट सदन हो, स्थायी सदन हो, कहिले पनि खाली हुँदैन। जस्तो म एउटा उदाहरण दिन्छु, पहिला हाम्रो चाहिँ केपी शर्मा ओलीको प्रधानमन्त्री हुने बेलामा अर्थमन्त्री को थियो नेपालमा? युवराज खतिवडा थिए नि, डाक्टर युवराज खतिवडा। उनी को हुन् त? यो 3 जना मनोनित मध्येको को हुन् त? एकजना हुन्, 3 जना मध्येको एकजना हुन्। उनलाई अर्थमन्त्री बनाइयो, उनले गोला ताने, उनलाई कति वर्ष पर्छ? 2 वर्ष मात्रै पर्यो। उनले 2 वर्षपछि पछि हट्नु पर्यो, किन भन्दाखेरि कार्यकाल 2 वर्ष मात्रै परेको थियो। भनेको के हो त यसरी के हुन्छ त रोटेसन चलिरहन्छ। त्यसैले के हो त नेपालको स्थायी सदन हो, पर्मानेन्ट सदन हो है। ल हेर्नुहोस्, अब यसमा कसैलाई केही नबुझिएको कुरा छ भने भन्नु, नभए हामी अब प्रदेश सभातिर जान्छौँ है। गठबन्धनले तपाईँले के बितायो? ल हेर्नुहोस्, यसमा राष्ट्रिय सभामा प्रतिनिधि सभामा कसैले केही कुरा नबुझेको छ भने कमेन्ट गर्नुहोस्, होइन भने म अब प्रदेश सभातिर जान्छु। अब के हो त जुन सङ्घलाई अधिकार दिएको छ, सङ्घीय सङ्घलाई अधिकार दिएको छ, त्यो अधिकारको प्रयोग गर्नको लागि कानुन बनाउने भनेको त यही 334 जनाले है, 275 प्लस 59। तपाईँले कहिले काहीँ कसरी सोध्न सक्छ त राष्ट्रिय सभामा कतिजना सदस्य हुन्छन्, प्रतिनिधि सभामा कति सदस्य हुन्छन् नभनिकन सङ्घीय संसदमा कतिजना सदस्य हुन्छन् त 275 प्लस 59 गर्दा 334 जना सदस्य हुन्छ। अब प्रदेशलाई पनि संविधानमा अधिकार दिएको छ है, प्रदेशलाई पनि के छ त अधिकार दिएको छ। अब प्रदेशले पनि के गर्छ त आफ्नो अधिकार बनाउनको लागि प्रयोग गर्नको लागि के गर्छ त कानुन बनाउँछ। कानुन बनाउने कहाँबाट हो त? व्यवस्थापिकाबाट, संसदबाट हो। अब सातवटै प्रदेशमा के छ त आफ्नै संसद छ, आफ्नै व्यवस्थापिका छ है, आफैले कानुन बनाउँछ। अब प्रदेश सभातिर जाउँ। प्रतिनिधि सभामा जम्मा 275 जना सदस्य हुन्छ होइन। अझ 275 मध्ये तपाईँ चाहिँ 165 जना चाहिँ प्रत्यक्ष निर्वाचनबाट आउँछ, 110 जना चाहिँ समानुपातिक निर्वाचनबाट आउँछ र 5 वर्षको कार्यकाल हो। र प्रतिनिधि सभाको सदस्य हुनको लागि चाहिँ कति वर्ष पुरा हुनुपर्छ त? 25 वर्ष पुरा हुनुपर्छ भनेको छ। र नेपालमा चाहिँ के हो त प्रतिनिधि सभाको सदस्य मात्रै प्रधानमन्त्री बन्न पाउँछ है, राष्ट्रिय सभाको चाहिँ प्रधानमन्त्री बन्न पाउँदैन, मन्त्री चाहिँ बन्न पाउँछ तर प्रधानमन्त्री बन्न पाउँदैन। अब प्रदेश सभा, यदि तपाईँले चाहिँ प्रतिनिधि सभा बुझ्नु भएको छ भने प्रदेश सभा केही पनि गाह्रो छैन, ठ्याक्कै डबल। जस्तो के हो त प्रतिनिधि सभाको लागि हेर्नुहोस् है, प्रतिनिधि सभाको लागि सबैभन्दा धेरै निर्वाचन क्षेत्र कहाँ छ भन्दा काठमाडौँमा छ होइन। प्रतिनिधि सभाको लागि सबैभन्दा धेरै निर्वाचन क्षेत्र कहाँ छ? काठमाडौँमा छ। कतिवटा छ? 10वटा छ। भनेको 165 मध्ये 10 जना कहाँको हुन्छ त? काठमाडौँको हुन्छ, किनभने एउटा निर्वाचन क्षेत्रबाट एकजना आउने हो। अब 10वटा छ भने प्रदेश सभामा के हुन्छ त? ठ्याक्कै के हुन्छ त? 10 को 20 हुन्छ क्या काठमाडौँमा। 1 नम्बरमा पनि क र ख हुन्छ, 2मा पनि क र ख, 3मा पनि क र ख हुन्छ।
यदि तपाईँको जिल्लामा चाहिँ मानव प्रतिनिधि सभाको लागि चाहिँ दुईटा निर्वाचन क्षेत्र छ भने प्रदेश सभाको लागि कति हुन्छ? 4वटा हुन्छ, ठ्याक्कै डबल। एकमा पनि करख, दुईमा पनि करख, तिनवटा छ भने 6वटा, ठ्याक्कै डबल है। प्रतिनिधि सभाको ठ्याक्कै डबल हुन्छ प्रदेश सभामा। अब तपाईँ चाहिँ जम्मा सदस्य, अब डबल भनेको छु मैले, प्रतिनिधि सभामा कतिजना सदस्य थियो? जम्मा 275 थियो। 275को डबल कति हुन्छ त? 550। यो सातवटै प्रदेशको है 550 जना हुन्छ। जसमध्ये तपाईँ चाहिँ प्रत्यक्ष निर्वाचनबाट कति हो त? 165को डबल कति हुन्छ? 330 जना थियो नि होइन, 165 थियो उता, यता ठ्याक्कै डबल। समानुपातिकबाट कतिजना आउँछन् त? 110को डबल 220 जना। यो 220 र 330 जोड्दा कति हुन्छ त? 550 हुन्छ। यिनीहरूको प्रदेश सभाको कार्यकाल पनि कति वर्षको हो त? 5 वर्षको कार्यकाल हो। र यसमा पनि उमेर कति वर्ष पुरा हुनुपर्छ त? 25 वर्ष पुरा हुनुपर्छ। अब त्यसो भए तपाईँबाट प्रश्न सोध्छु म, नेपालमा हाल जम्मा सभासदको सङ्ख्या कति छ? अहिले नेपालमा टोटल सभासद कति छन् त? 550 जना चाहिँ प्रदेश सभाको सदस्य हुँदो रहेछ है। सङ्घीय संसदमा कति हुँदो रहेछन् त? 234 जना हुँदो रहेछ है। अब नेपालमा चाहिँ अहिले जम्मा सभासद कति छन् त भन्दाखेरि नेपालमा चाहिँ अहिले जम्मा सभासदको सङ्ख्या कति हो त? 275 प्रतिनिधि सभाको, 59 जना राष्ट्रिय सभाको प्लस 500 जना 50 जना 50 के हो त प्रदेश सभा गर्दाखेरि 884 जना के छन् त अहिले नेपालमा सभासद छन्। पहिला पहिला नेपालमा 601 हुन्थ्यो, त 601 भन्दा बढी रहेछ, तर हेर्दाखेरि चाहिँ त्यस्तो लाग्दैन। तर नगरपालिकाको मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्षलाई हामी चाहिँ सभासद भन्दैनौँ, तर प्रदेश सभाको सांसदलाई पनि के भन्छौँ हामीले? सभासदभित्रै गन्छौँ। यिनीहरूले के गर्छन् त भन्दाखेरि आफ्नो आफ्नो प्रदेशको लागि के गर्छन् त? कानुन बनाउँछन्, प्रदेश सभाको कानुन बनाउँछन् यिनीहरूले प्रदेशको अधिकार प्रयोग गर्नको लागि। ल हेर्नुहोस्, अब ठ्याक्कै डबल छ, यसमा खासै त्यस्तो गाह्रो कुरा केही पनि छैन, जस्ट डबल, ठ्याक्कै प्रतिनिधि सभाको डबल। प्रतिनिधि सभामा दुईटा निर्वाचन क्षेत्र छ भने प्रदेशमा 4वटा, 5वटा छ भने 10वटा, 10वटा छ भने 20वटा है। ल, समानुपातिकबाट पनि बन्न पाउँछ, बनाउनु पर्यो तर बन्न पाइन्छ, प्रतिनिधि सभाको सदस्य बन्न पाउँछ। यहाँ समानुपातिक प्रदेश भनेको छ भने प्रतिनिधि सभाको सदस्य। ल अब हेर्नुहोस्, अब हामी सङ्घले पनि के गर्यो त? आफ्नो अधिकारको प्रयोग गर्नलाई कानुन बनायो, प्रदेशले पनि प्रदेश सभा मार्फत कानुन बनायो। अब स्थानीय व्यवस्थापिका, स्थानीय तहले चाहिँ आफ्नो कानुन कसरी बनाउँछन् त भन्दा आफ्नै व्यवस्थापिका छ है। स्थानीय व्यवस्थापिका, अब स्थानीय व्यवस्थापिकामा के त? गाउँपालिका, गाउँपालिकाको चाहिँ गाउँसभा हो, नगरपालिकाको नगरसभा। अब एउटा बुझेपछि तपाईँले अर्को बुझिहाल्नुहुन्छ। अब स्थानीय व्यवस्थापिकामा के हो त? गाउँसभा, गाउँसभा र नगरसभा भन्छौँ हामीले। अर्थात् नेपालमा 460वटा गाउँपालिका छ र 460वटा नै गाउँसभा छ। प्रत्येक गाउँपालिकाले आफ्नो लागि आफै कानुन बनाउँछ। नेपालमा 293वटा नगरपालिका छ, 293वटै नगरसभा छ। प्रत्येक नगरपालिकाले आफ्नो लागि आफै कानुन बनाउँछ। अब यो गाउँसभाको अर्थात् गाउँपालिकाको कानुन बनाउने निकाय गाउँसभा गठन कसरी हुन्छ त? यो कुरा बुझेपछि तपाईँले नगरसभा स्वतः बुझिहाल्नुहुन्छ, केही पनि गाह्रो छैन। गाउँसभा र नगरसभा भनेको गाउँपालिकालाई कानुन बनाउने ठाउँलाई के भन्छ? गाउँसभा भन्छौँ भने नगरपालिकाको कानुन बनाउने ठाउँलाई चाहिँ कानुन नगरसभा। जस्तो प्रदेशको लागि प्रदेश सभा, सङ्घको लागि चाहिँ सङ्घीय संसद, सङ्घीय संसदभित्र चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा। सङ्घमा चाहिँ के छ त? दुईटा सदन छ, प्रदेशमा चाहिँ एउटा मात्रै सदन छ, अब स्थानीय तहमा पनि एउटा मात्रै सदन हुन्छ। अब गाउँसभा र नगरसभा है। अब गाउँसभा र नगरसभा गठन कसरी हुन्छ त? अब नेपालमा चाहिँ गाउँसभाको सङ्ख्या कति हो? 460। नगरसभाको सभाको सङ्ख्या कति हो त? 293। अर्थात् स्थानीय व्यवस्थापिकाको सङ्ख्या कति छ त? 753 र स्थानीय व्यवस्थापिका छ। ल, सरकारको सङ्ख्या म भन्छु 761वटा सरकार छ। अब त्यो हामीले सरकार कार्यपालिका पढ्ने बेलामा अझै पढौँ त्यसलाई है। ल हेर्नुहोस्, अब गाउँसभाको गठन कसरी हुन्छ त? गाउँपालिकाको कानुन, प्रत्येक गाउँपालिकामा आफ्नै गाउँसभा हुन्छ है। अब गाउँसभामा को हुन्छ त भन्दाखेरि एउटा गाउँपालिकाको अध्यक्ष, प्रत्येक गाउँपालिकामा एउटा अध्यक्ष हुन्छ हैन। त्यसरी गाउँपालिकाको उपाध्यक्ष एकजना, अर्को निर्वाचित वडा अध्यक्षहरू, त्यसपछि निर्वाचित वडा सदस्यहरू। ल हेर्नुहोस्, अब अझै बाँकी छ, मैले लेख्छु, हेर्नुहोस् है। अब तपाईँलाई एउटा प्रश्न सोध्छु। अब गाउँसभामा गाउँपालिकाको अध्यक्ष त एकजना हुँदो रहेछ होइन, अब उपाध्यक्ष पनि एकजना हुँदो रहेछ। अब वडा अध्यक्ष कतिजना हुन्छन् त, वडा सदस्यहरू कतिजना हुन्छन् त? त्यो कुरा के हो त ठ्याक्कै भन्न सकिने अवस्था हुँदैन, किनभने नगरसभा 293 वटा, जतिवटा नगरपालिका छन् त्यतिवटा नगरसभा। अब यहाँ वडा अध्यक्ष कति हुन्छन् त भन्ने कुरा केमा भर पर्छ त? वडाको सङ्ख्यामा भर पर्छ। एउटा वडामा कतिजना वडा अध्यक्ष हुन्छ? एकजना वडा अध्यक्ष हुन्छ नि। यदि कुनै गाउँपालिकामा 10वटा वडा छ भने त्यहाँ 10जना वडा अध्यक्ष हुने भयो गाउँसभामा। यदि कुनै गाउँपालिकामा 20वटा वडा छ भने त्यहाँ 20जना वडा अध्यक्ष हुने भयो गाउँसभामा। कतै 8वटा छ भने 8जना वडा अध्यक्ष हुने भयो। अब यहाँ वडा अध्यक्ष कति छ भन्ने कुराले त्यहाँ भर पार्छ। त्यसैले हामी यहाँ ठ्याक्कै अहिले यहाँ वडा अध्यक्षको सङ्ख्या कति हुन्छ त भन्न सक्दैनौँ, किनभने गाउँपालिका अनुसार वडाको सङ्ख्या फरक फरक छ। त्यसैले जतिवटा वडा छन् त्यतिजना वडा अध्यक्ष। तर एउटा कुरा म तपाईँलाई सोध्छु, गाउँपालिकामा मिनिमम कतिवटा वडा हुन्छ र म्याक्सिमम कतिवटा वडा हुन्छ? गाउँपालिकामा मिनिमम चाहिँ कतिवटा वडा हुन्छ र म्याक्सिमम कतिवटा वडा हुन्छ ल भन्नुहोस् त। गाउँपालिकामा कम्तीमा चाहिँ ल के हुन्छ 5 देखि 9, ल गुड, 5 देखि 21, कम्तीमा 5वटा बढीमा 21वटा वडा हुन्छ गाउँपालिकामा। हेर्नुहोस् है, गाउँपालिकामा कम्तीमा 5वटा वडा हुनुपर्छ, कम्तीमा हुन्छ, बढीमा 21वटा, 21 भन्दा बढी वडा हुँदैन। अर्थात् यहाँ वडा अध्यक्ष कति हुन्छन् त? बढीमा 21 जना हुन्छन्, कम्तीमा 5 जना हुन्छन्। त्यहाँ वडा कति छ त्यसले भर पार्छ। अब वडा सदस्य पनि कति हुन्छन् त भन्ने कुरा कसले भर पार्छ त? त्यहाँ वडा सङ्ख्याले भर पार्छ। जस्तो नेपालमा सबभन्दा तल्लो इकाइमा निर्वाचन हुने कहाँ हो त? वडा समितिको निर्वाचन भन्छ। वडा समिति कतिजना हुन्छ? 5 जना। त प्रत्येक वडामा हुन्छ है। हामीले चाहिँ सबभन्दा तल्लो इकाइमा चाहिँ निर्वाचन भने वडा समितिको निर्वाचन हो। प्रत्येक वडामा के हुन्छ त? वडा अध्यक्ष कतिजना हुन्छ? प्रत्येक वडामा चाहिँ वडा अध्यक्ष कतिजना हुन्छ? एकजना हुन्छ, एकजना हुन्छ भने प्रत्येक वडामा चाहिँ वडा सदस्य कतिजना हुन्छ त? 4 जना हुन्छ। एकजना वडा अध्यक्ष र 4 जना वडा सदस्य हामी के भन्छ? वडा समिति भन्छौँ। यो के हो त? 5 जनाको हुन्छ। यो 4 जना मध्ये पनि के हो त तपाईँको चाहिँ के हो त? 2 जना के हुनुपर्छ त? महिला हुनै पर्छ। अब 4 को 4 महिला भयो भने केही फरक पर्दैन, तर कम्तीमा 2 जना महिला हुनै पर्यो। र यो 4 जना मध्ये के हुन्छ त? एकजना कहाँबाट हुन्छ त? तपाईँको चाहिँ दलित तथा अल्पसङ्ख्यकबाट हुन्छ र बाँकी एकजना कहाँबाट हुन्छ त? खुल्लाबाट हुन्छ भन्छ। ल हेर्नुहोस्, म उदाहरण दिन्छु अहिले एकछिनमा। अब वडा सदस्यहरू के हुन्छ त? एउटा वडामा के हुन्छ त? 4 जना वडा सदस्य हुन्छ। यदि कुनै तपाईँ चाहिँ 10वटा वडा भएको गाउँपालिका छ भने त्यो गाउँसभामा कतिजना वडा सदस्य आउने भयो त? 10 चौको 40 जना आउने भयो। कतै 20वटा वडा भएको गाउँपालिका छ भने 20 चौको 80 जना वडा सदस्य आउने भयो, 20 जना वडा अध्यक्ष आउने भयो। यो कुरा बुझ्नु भएको छ? वडा समितिमा 5 जना हुन्छ। वडा समिति भनेको प्रत्येक वडामा, नेपालमा अहिले वडाको सङ्ख्या कति छ त? नेपालमा चाहिँ अहिले जम्मा वडा कति छ त भन्दा 6743वटा वडा छ नेपालमा अहिले, नेपालभरि। अर्थात् नेपालमा अहिले वडा अध्यक्ष पनि कति छन् त? 6743 जना वडा अध्यक्ष छन्। अब वडा अध्यक्ष एकजना, वडा सदस्य 4 जना, यो 4 जना मध्ये पनि 2 जना महिला हुनैपर्छ र एकजना के हुनुपर्छ त? दलित तथा अल्पसङ्ख्यकबाट हुनुपर्छ भने बाँकी एकजना केबाट हुन्छ त? खुल्लाबाट हुन्छ। ल हेर्नुहोस्, अब तपाईँ चाहिँ के हो त भन्दाखेरि 9 होइन कि 5 देखि 21 भने त मैले कम्तीमा 5 बढीमा 21। ल हेर्नुहोस्, अब हेर्नुहोस् है, अब के हुन्छ भने एउटा तपाईँ उदाहरण दिन्छु म, यो लेख्नुहोस् त, म मेटाउँछु नि तपाईँ एउटा उदाहरण, एउटा कुनै गाउँपालिकाको एउटा म उदाहरण दिन्छु, त्यसपछि अलिकति क्लियर होला है। अब यो गाउँपालिका अध्यक्ष कस्तो दलित नभएको भन्ने हो, दलित नभए अल्पसङ्ख्यक हुन्छ नि त। नगरसभामा होइन कि वडा समितिमा छुट्टै लेखा हो त्यो। नगरपालिकामा पनि वडाको सेम प्रक्रिया हो, गाउँपालिकामा वडाको सेम प्रक्रिया हो। नगरपालिकाको वडामा पनि 5 जना हुन्छन्, एकजना वडा अध्यक्ष हुन्छ, 4 जना वडा सदस्य हुन्छ, 4 मध्ये 2 महिला हुनैपर्छ, एकजना दलित अल्पसङ्ख्यक हुनैपर्छ है। यो नगरसभामा लेखा होइन कि फेरि तपाईँ यहाँ कस्तो कुरा नबुझ्या भने नगरसभा लेखेर फेरि नगरसभा बुझ्नुभयो, यो नगरसभा अथवा यो गाउँसभा बुझेपछि नगरसभा बुझिहाल्छ सोझै है।
21 त नगरमा नि, अब 21मा 21 नगरमा नगरपालिकामा हुन्छ, गाउँपालिकामा हुन्छ, तर गाउँपालिकामा चाहिँ 21 भन्दा बढी वडा हुँदैन है। ल मेम्बरमा कहाँ, वडामा कहाँ मेयर उपमेयर कहाँ हुँदैन। अब हेर्नुहोस् है, म एउटा उदाहरण जस्तो हेर्नुहोस् है, एउटा उदाहरण दिन्छु म। एउटा उदाहरण दिएँ, जस्तो मानौ मेरो घर चाहिँ के हो त, मानौ एउटा चाहिँ बर्दिया जिल्लाको चाहिँ बडैया ताल गाउँपालिकामा हो, उदाहरणको लागि हेर्नुहोस् है, बडैया ताल गाउँपालिकामा मेरो घर। यो गाउँपालिका मानव 10वटा वडा छन्, उदाहरणको लागि लेखिराख्नु पर्दैन। मेरो घर चाहिँ बडैया ताल गाउँपालिकामा हो, यो मेरो गाउँपालिकामा चाहिँ 10वटा वडा छन् भने मेरो गाउँपालिकाको गाउँसभा कस्तो हुन्छ त भन्दाखेरि यसमा चाहिँ के भयो त, गाउँपालिकाको अध्यक्ष आउने भयो कतिजना, एकजना आउने भयो। उपाध्यक्ष गाउँपालिकाको एकजना कतिजना, उपाध्यक्ष कतिजना, एकजना आउने भयो। यसमा वडा अध्यक्ष कतिजना आउने भयो त, 10जना वडा अध्यक्ष। भनेको 10वटा वडाबाट के हुन्छ, 10जना वडा अध्यक्ष आउने भयो। अनि वडा सदस्य कतिजना आउने भयो त, 10 चौको 40, एउटा वडामा 4जना हो वडा सदस्य, 10 चौको के हो त 40जना वडा सदस्य आउने भयो। 40जना मध्ये पनि के हुन्छ त 20जना के हुन्छ त महिला हुनै पर्छ कि पर्दैन? प्रत्येक वडामा चाहिँ 2जना भनेपछि महिला हुनै पर्छ, 4जना मध्ये भनेपछि जम्मा मध्ये 20 40 मध्ये 20जना महिला हुन्छ नै हुन्छ। बाँकी तपाईँ चाहिँ के हुन्छ त 10जना के हुन्छ त दलित तथा अल्पसङ्ख्यकबाट हुन्छ नै हुन्छ, र बाँकी 10जना के हुन्छ त खुल्लाबाट हुन्छ भन्छ। यो बुझ्नु भएको छ नि? यसरी चाहिँ के हुन्छ त 10वटा, अब कतै 20वटा छ भने त्यही अनुसार होला वडा अध्यक्षको सङ्ख्या वडा सदस्यको सङ्ख्या फरक पर्न सक्छ। र तपाईँले यसमा अर्को को हुन्छ त भन्दाखेरि गाउँसभाले आफू बाहेकबाट मनोनित गरेका 2जना दलित तथा अल्पसङ्ख्यक। ल हेर्नुहोस्, यो के हो त तपाईँको गाउँसभा हो। ल हेर्नुहोस्, प्रत्येक गाउँपालिकामा त्यही हो। गाउँपालिका अध्यक्ष हुन्छ गाउँसभामा, गाउँपालिका उपाध्यक्ष हुन्छ, जतिवटा वडा छन् त्यतिजना वडा अध्यक्ष आउँछन्, जतिवटा वडा छन् त्यही अनुसारको वडा सदस्य आउँछ। 10वटा छन् 10को 40, 20 20को 80, होइन, 15 छन् 15को 60। अब गाउँसभाले चाहिँ आफू बाहेक हामीले चाहिँ होइन, गाउँसभाले चाहिँ आफू बाहेकबाट मनोनित गरेर 2जना चाहिँ बाहिरको मान्छे ल्याउनु पाउँछ। गाउँसभाले चाहिँ 2जना दलित तथा अल्पसङ्ख्यक, यो 2जनालाई हामीले चाहिँ भोट हाल्दैनौँ, यिनीहरू सबैले हामीले भोट हाल्छौँ, आफू बाहेक 2जना ल्याउनु पाउँछ। यही के हो त गाउँसभा हो। ल यस्तो गाउँसभामा कोही केही नबुझ्ने कोही महानुभाव हुनुहुन्छ भने भन्नुहोस्, नभए म नगरसभा सरस्वती भनिदिन्छु है। ल नडराइकन सोद्धा हुन्छ। अरे बाबु कस्तो दलित तथा अल्पसङ्ख्यक पनि नहुने भन्ने कुरा हुन्छ र भने अल्पसङ्ख्यक भने के हो? कार्यपालिकामा आउँछु, कार्यपालिका आएपछि पहिला गाउँसभा पढौँ, नगरसभा पढौँ, त्यसपछि हामी कार्यपालिकातिर सङ्घ प्रदेश स्थानीय तिनटैको कार्यपालिका हेरौँ है। ल हेर्नुहोस्, अब के हो त? अब नगरसभाको पनि सेम प्रक्रिया हो है। अब नगरसभाको पनि सेम प्रक्रिया हो। अब नगरसभा भन्छ। अब नगरसभामा के हुनुभयो तपाईँ चाहिँ नगर प्रमुख अर्थात् नगरपालिकाको मेयर हुने भयो यहाँ। अर्को तपाईँ चाहिँ के हो त नगर उपप्रमुख, नगरपालिकाको उपमेयर हुने भयो है। त्यसपछि वडा अध्यक्ष, वडा अध्यक्षहरू हुने भयो त्यहाँ। अब वडा नगरपालिकामा के हो त तपाईँ चाहिँ कम्तीमा 9वटा वडा, बढीमा 35वटा वडा हुन्छ है नगरपालिकामा। नगरपालिकामा कम्तीमा 9वटा भन्दा कम वडा हुँदैन, 35 भन्दा बढी वडा हुँदैन है। वडा अध्यक्ष भनेको त्यहाँ अब वडा जति छ त्यही अनुसार वडा अध्यक्ष आउने भयो। वडा सदस्य, अब त्यही तपाईँ चाहिँ वडा सदस्य पनि त्यही वडाको सङ्ख्या अनुसार फरक पर्ने भयो। र के हो त नगरसभाले आफू बाहेक मनोनित गरेका 3 जना के हो त दलित तथा अल्पसंख्यक। ल यहाँ चाहिँ 3 जना आउँदो रहेछ, यहाँ चाहिँ के हो त 2 जना। मनोनितमा मात्रै सङ्ख्या फरक छ, 2 र 3, नभए के हो त सेम प्रक्रिया हो है। यो नगरपालिकाको कानुन बनाउने के हो त नगरसभा हो, गाउँपालिकाको कानुन बनाउने चाहिँ गाउँसभा हो। नगरपालिकामा चाहिँ कम्तीमा 9वटा वडा, बढीमा 35वटा वडा, गाउँपालिकामा चाहिँ कम्तीमा 5वटा, बढीमा 21वटा वडा भन्छ। ल यसरी के हो त नगरसभा र गाउँसभा है। अल्पसंख्यक भनेको यो के अब थारू, मुस्लिम, तपाईँको चाहिँ के छ त पिछडा वर्ग, दलित, अल्पसंख्यक भन्छ नि, सीमान्तकृत, अति सीमान्तकृत भित्र पर्ने जति पनि छ नि। ल हेर्नुहोस्, अल्पसंख्यक भनेको थोरै सङ्ख्यामा भएको, कम सङ्ख्यामा भएको, समाज पछाडि परेको समुदाय, त्यसलाई भन्छ अल्पसंख्यक। ल हेर्नुहोस्, अब यसमा कुनै नगरसभामा कसैलाई समस्या छ? अब नगर मेयर अध्यक्षको ठाउँमा मेयर, उपमेयर, वडा अध्यक्ष सेम छ। अब वडा सङ्ख्याले फरक पार्छ त्यहाँ, वडा सदस्य पनि सेम हो। अब त्यो वडा समिति भने सेम 5 जना हो प्रत्येक वडामा, नगरपालिकामा त्यही हो। एउटा वडा अध्यक्ष हुन्छ, 4 जना सदस्य हुन्छ, 4 मध्ये 2 महिला हुन्छ, दलित तथा अल्पसंख्यकबाट हुन्छ, एक खुल्ला हुन्छ, र यसमा चाहिँ मनोनित गर्ने चाहिँ 3 जना हुन्छ। ल र थारू पनि पिछडा वर्ग नै हो क्या, थारू पनि पिछडा वर्ग नै हो। मुद्दा हालेको भनेर के हो त भन्दाखेरि अब मुद्दाको कुरा यहाँ नजोड्नुहोस् न, मुद्दाको कुरा त उनीहरू त आफूलाई छुट्टै क्लस्टर, हामीलाई थारूको छुट्टै कोटा चाहियो भने हो, किनभने अब यो नेपालको संविधानमा थारू आयोग भन्ने छ होइन। अब त्यो थारू पनि के हो त विगतमा पछाडि परेको, पछाडि पारिएको समुदाय होइन, मूलधारमा नआएको समुदाय भन्छ। अब थारू, मुस्लिम, तपाईँको चाहिँ पिछडा वर्ग, सीमान्तकृत, अति सीमान्तकृत भनेर सबै के हुन् त अल्पसंख्यक हुन्। ल हेर्नुहोस्, अब आफू बाहेक भनेको आफूभन्दा बाहिर के भनेको यो भन्दै बाहिर, यो यिनीहरूभन्दा बाहिरको मान्छे, यो भनेको यो 3 जनालाई हामीले भोट हाल्दैनौँ। यो 3 जनालाई के हो त यिनीहरूले आफ्नो इच्छाले चाहिँ के ल्याउनु पर्छ, 3 जना ल्याउनु पाउँछ र यो मान्छेहरू चाहिँ ल्याउनु पर्छ है 3 जना भन्ने खालको यिनीहरूले आफ्नै इच्छाले ल्याउनु पाउँछ। जसरी तपाईँ चाहिँ मनोनित गर्ने हो कि यिनीहरू यो तिन, यो अरू सबैलाई चाहिँ यो मेयरलाई, उपमेयरलाई, अध्यक्षलाई, सदस्यलाई हामीले भोट हाल्ने हो, तर यो 3 जनालाई हामीले भोट हाल्ने, यिनीहरू चाहिँ आफ्नो आफू बाहेकबाट आफ्नो गाउँपालिकाभित्रको, तर यी बाहेकहरूबाट के ल्याउनु पाउँछ 3 जना। नगरमा पनि खुल्लाबाट के हो त 1 जना हो है, सबै त्यही 2 जना महिला, 1 जना दलित अल्पसंख्यक र 1 जना के हो त खुल्लाबाट। अब त्यो 2 जना मात्रै महिला हुनुपर्छ भन्ने होइन, 4 को 4 पनि महिला हुनसक्छ है, खुल्लाबाट पनि महिलाले जित्न सक्छ। ल ओके, अब के हो त गाउँसभा, नगरसभा। अब तपाईँ नेपालमा चाहिँ नगरसभाको सङ्ख्या कति छ भन्दा जतिवटा नगरपालिका छन् त्यतिवटा नगरसभा, 293वटा नगरसभा छन्। गाउँसभाको सङ्ख्या कति छ त भन्दा 460वटा गाउँपालिका छ, 460वटै गाउँसभा छ होइन। नेपालमा प्रदेश सभा कतिवटा छ त भन्दा 7वटै प्रदेशमा आफ्नै आफ्नै 7वटै प्रदेश सभा छ र सङ्घीय संसद के हो त एउटा छ सङ्घमा। अब एकजना साथीले सोध्नु भएको थियो, मैले यो कुरा धेरैचोटि भनि पनि सकेको छु तपाईँहरूलाई। जस्तो नगरसभाको सङ्ख्या चाहिँ नेपालमा नगरपालिका चाहिँ कति भन्नु त 276 भन्नुभयो होइन। अब नेपालमा के छ त भन्दाखेरि नगरपालिका भन्नाले नेपालको वर्तमान संविधानले के भनेको छ त भन्दाखेरि नगरपालिकाभित्र के पर्ने हो त नगरपालिका है, तपाईँ चाहिँ महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका। के भनेको छ त भन्दाखेरि नेपालको वर्तमान संविधानले के भनेको छ भन्दाखेरि नगरपालिका भन्नाले महानगरपालिका र उपमहानगरपालिका दुवैलाई सम्झिनुपर्छ। त्यो महानगरपालिका उपमहानगरपालिका भनेको छुट्टै स्थानीय तह होइन, त्यो पनि नगरपालिका नै हो, तर तिनीहरूको आम्दानी बढ्यो, आय स्रोत बढी भयो, त्यसैले तिनीहरू जस्ट अपग्रेड मात्रै भएको, तर नगरपालिका नगर। जस्तो के हो त 6वटा महानगर, 11वटा उपमहानगर, 276वटा नगर जम्मा गर्दा कति हो त 293वटा नगरपालिका हो। तर तपाईँले कहिलेकाहीँ चाहिँ नेपालमा नगरपालिकाको सङ्ख्या कति छ भनेर सोध्यो, अप्सनमा चाहिँ 276 मात्रै आयो, 293 आएन भने 276 लाउनुपर्छ नगरपालिकाको सङ्ख्यामा। तपाईँले नगरपालिकाको सङ्ख्या कति छ भन्यो, 293 पनि आयो, 276 पनि आयो भने 293 नै लगाउनुपर्छ, किनभने खासमा नगरपालिका 293 नै हो। किनभने महानगर उपमहानगर पनि के हो त नगरपालिकाभित्रै पर्छ क्या, छुट्टै स्थानीय तह चाहिँ होइन। ल अब हामीले के गर्यौँ त भन्दाखेरि मैले के भने राज्यको संरचना पढाइरहेको छु अहिले। अब राज्यको संरचना स्टेट स्ट्रक्चरमा के छ त नेपालको संरचना के रहेछ, 3 तहको रहेछ, सङ्घ, प्रदेश, स्थानीय तह। सङ्घीयतामा 3टा तहमा विभाजन गर्यो नेपाललाई, प्रत्येक तहको अधिकार दियो संविधानमा।
अधिकार दिएर मात्रै भएन, त्यो अधिकारको के गर्नु पर्यो त? कार्यान्वयन गर्नु पर्यो, अधिकारको प्रयोग गर्नु पर्यो। अधिकारको प्रयोग यिनीहरूले कसरी गर्दो रहेछन् त? कानुन बनाएर गर्दो रहेछ। जस्तो सङ्घलाई जुन अधिकार दिएको छ त्यसको लागि कानुन बनाउने निकाय भनेको त सङ्घीय संसद, प्रतिनिधि सभा, राष्ट्रिय सभाले कानुन बनाउँदो रहेछ। प्रदेशलाई जुन अधिकार दिएको छ त्यो अधिकारको प्रयोग गर्नुको लागि चाहिँ आफ्नो आफ्नो प्रदेशले आफू आफूले कानुन बनाउँदो रहेछ। र स्थानीय तहलाई जुन अधिकार दिएको छ गाउँपालिकाले आफै कानुन बनाउँछ आफ्नो अधिकारको प्रयोग गर्नुको लागि, नगरपालिकाले आफै कानुन बनाउँछ आफ्नो अधिकारको प्रयोग गर्नुको लागि। तर यो कानुन बनाउँदाखेरि के हुनुपर्छ? संविधान बमोजिम चाहिँ हुनुपर्छ, संविधानको मर्म बमोजिम चाहिँ हुनुपर्छ। फेरि संविधानभन्दा बाहिर गएर संविधानसँग बाजिने गरी चाहिँ कानुन बनाउन पाइँदैन है। अब यिनीहरूले कानुन बनाइसकेपछि के हो त? कानुनको कार्यान्वयन गर्नु पर्यो। अब कानुनको कार्यान्वयन गर्ने निकाय भनेको के हो त? सरकार है, अर्थात् एक्जिक्युटिभ, कार्यपालिका भन्छौँ हामीले। अब सरकारको गठन कसरी हुन्छ त? तिनै तहमा सङ्घीय सरकारको गठन कसरी हुन्छ, प्रदेश सरकारको गठन कसरी हुन्छ र स्थानीय सरकारको गठन कसरी हुन्छ है। अब हामी सङ्घीय सरकारबाट सुरु गर्छौँ। अब सरकार कसरी गर्नु? कानुन त बन्यो, तिनटै तहले कानुन बनायो, अब के गर्नु पर्यो? त्यसको कार्यान्वयन गर्नु पर्यो, यसको लागू गर्नु पर्यो है। अब कानुनको कार्यान्वयन गर्ने निकाय के हो त? कार्यपालिका। कार्यपालिका पनि के छ त नेपालमा? तिनै तहमा कार्यपालिका छ, आफ्नै आफ्नै सरकार छ, आफूले बनाएको कानुन प्रयोग गर्नको लागि। अब सुरुमा सङ्घीय सरकार अर्थात् सङ्घीय मन्त्री परिषद। अब सङ्घीय सरकार अर्थात् सङ्घीय मन्त्री परिषदको गठन कसरी हुन्छ त? सरकारको गठन सङ्घमा। अब यसमा सङ्घमा सरकारको गठन भनेको जान्नुपर्ने कुरा के त भन्दाखेरि नेपालमा प्रधानमन्त्रीको नियुक्ति कसरी गरिन्छ। अब प्रधानमन्त्री नियुक्ति भएपछि उसले को कोलाई मन्त्री बनाउने भन्ने कुरा उसको हातमा हुन्छ। सरकार गठन भनेको त मन्त्री परिषदको अध्यक्ष को हुन्छ त? प्रधानमन्त्री हुन्छ। भनेपछि यसमा बुझ्नुपर्ने कुरा के त भन्दा नेपालमा प्रधानमन्त्री कसरी नियुक्ति गरिन्छ त्यही कुरा चाहिँ जान्नुपर्ने हो है। प्रधानमन्त्रीको नियुक्ति कसरी हुन्छ त नेपालमा, त्यसलाई सरस्वती हेरौँ है। प्रधानमन्त्रीको नियुक्ति भएपछि के हुन्छ त? प्रधानमन्त्रीले चाहिँ समावेशी सिद्धान्तको आधारमा प्रधानमन्त्री सहित बढीमा 25 जनाको मन्त्रीमण्डल गठन गर्छ। नेपालमा अहिले बढीमा 25 जना मन्त्री बनाउन पाइन्छ है सङ्घमा, प्रधानमन्त्री सहित। र 25 जना पुरै बनाउनुपर्छ भन्ने पनि होइन, बनाउन चाह्यो भने 25 भन्दा बढी बनाउन पाउँदैन। अब म 20 जनामा काम चलाउँछु भन्न पनि पायो, म 15 जना मन्त्री बनाएर पनि काम चलाउँछु भन्न पनि पायो, तर बढीमा चाहिँ 25 जनाभन्दा बढी मन्त्री बनाउन पाइँदैन अहिले नेपालमा सङ्घमा, प्रधानमन्त्री सहित बढीमा 25 जना, आफू सहित बढीमा 25 जना। अब नेपालमा प्रधानमन्त्रीको नियुक्ति कसरी हुन्छ त? विभिन्न चारवटा प्रोसेस छ, सरस्वती हेरौँ है। एक नम्बरमा के भन्छ त भन्दाखेरि हेर्नुहोस् है, प्रतिनिधि सभाको निर्वाचनमा बहुमत प्राप्त गर्ने राजनैतिक दलको संसदीय नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा के गर्ने त? नियुक्त गर्ने भन्छ। ल हेर्नुहोस्, पहिलो अप्सनमा के भन्यो त भन्दाखेरि प्रतिनिधि सभाको निर्वाचनमा छ नि उता 275 समानुपातिक र प्रत्यक्ष गरेर 165 110 हो, त्यो निर्वाचनमा चाहिँ बहुमत प्राप्त गर्ने, बहुमत भनेको कति हो? आधाभन्दा धेरै, कम्तीमा 51% सिट, 51%, आधाभन्दा धेरै सिट। प्रतिनिधि सभाको निर्वाचनमा बहुमत प्राप्त गर्ने राजनीतिक दलको संसदीय दलको नेतालाई है, संसदीय नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने भने अब जस्तो अब संसदीय नेता भनेको जस्तो एमालेको चाहिँ केपी शर्मा ओली भनेको जुन पार्टीको अध्यक्ष हुन्छ त्यही मान्छे के हुन्छ त? नेता हुन्छ संसदीय दलको। जस्तो काङ्ग्रेसको को हो त? शेरबहादुर देउवा, माओवादीको को हो त? प्रचण्ड है, अध्यक्ष नै को हुन्छ त? संसदीय दलको नेता हुन्छ। जुन पार्टीले चाहिँ बहुमत ल्याउँछ अर्थात् आधाभन्दा धेरै सिट जित्छ भनेको 275 को लागि बहुमत ल्याउनु कति हो त? 137 सिट जित्नु पर्यो। यदि एउटा कुनै पार्टीले एक्लैले 137वटा सिट जितेको छ समानुपातिक प्रत्यक्ष गरेर भने त्यो पार्टीको सरकार बन्यो, अर्थात् त्यो पार्टीको अध्यक्ष प्रधानमन्त्री भयो है। पहिलो के छ त? प्रतिनिधि सभाको निर्वाचनमा बहुमत प्राप्त गर्ने राजनीतिक दलको नेतालाई अर्थात् राजनीतिक दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने भन्छ। बहुमत आयो भने, अब बहुमत आयो भने ठिक छ, एउटै पार्टीले आधाभन्दा धेरै सिट जित्यो भने त ठिक छ, प्रधानमन्त्री स्वतः बन्ने भयो। तर स्पष्ट बहुमत कसैको पनि आएन भने के गर्ने त? सरकार त बनाउनु पर्यो, प्रधानमन्त्री बनाउनु पर्यो।
बहुमत आयो भने त सकियो। अब यदि कसैको पनि स्पष्ट बहुमत आएन, यदि एउटै पार्टीले आधाभन्दा धेरै सिट जित्न सकेन भने दोस्रो नम्बरमा के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा सहभागी दुई वा दुई भन्दा बढी दल मिली बहुमत प्राप्त गरेपछि उनीहरूले सिफारिस गरेको प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने। अब यहाँ मैले भाषामा जे लेख्यो भने एउटा सामान्य भाषा बुझ्नुपर्छ। हेर्नुहोस्, अब बहुमत आयो भने त सकियो, जुन पार्टीले बहुमत ल्याउँछ त्यही पार्टीको संसदीय दलको नेता के हुन्छ, प्रधानमन्त्री हुन्छ। यदि कसैको पनि बहुमत आएन भने प्रतिनिधि सभाको निर्वाचनमा सहभागी, प्रतिनिधि सभाको निर्वाचनमा जो जो पार्टी भाग लिएका छन् तिनीहरूमध्ये दुई वा दुईभन्दा बढी दलहरू मिल्नु पर्यो। अब एमाले माओवादी पनि मिल्न सक्छ, माओवादी काङ्ग्रेस पनि मिल्न सक्छ, माओवादी राजपा पनि मिल्न सक्छ। अर्थात् जो मिले पनि, जति दल मिले पनि के गर्नु त बहुमत चाहिँ पुर्याउनु पर्यो है। मिलेर दुई वा दुईभन्दा बढी दलहरू मिली बहुमत प्राप्त गरेपछि अब उनीहरूले चाहिँ कसलाई प्रधानमन्त्री बनाउँछन्? जस्तो एमाले र माओवादी मिल्यो, अब माओवादीको चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाइदिनु भन्न सक्छन् उनीहरूले केपी ओलीलाई बनाइदिनु भन्न सक्छन्। अर्थात् उनीहरूले जसलाई सिफारिस गर्यो त्यसलाई है मिली बहुमत प्राप्त गरेपछि उनीहरूले सिफारिस गरेको प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने है। मैले भनेको छु नि, प्रधानमन्त्री हुनुको लागि के हो त, प्रतिनिधि सभाको सदस्य हुनैपर्छ, 275 मध्ये एकजना हुनैपर्छ, त्योभन्दा बाहिरको व्यक्तिलाई सिफारिस गर्न पाइँदैन है। अब के हुन्छ त, यसरी चाहिँ उनीहरूले सिफारिस गर्न सक्छन्। अब के रहेछ भन्दाखेरि पहिलो अप्सनमा के रहेछ भन्दाखेरि तपाईँ चाहिँ बहुमत जुन पार्टीले प्राप्त गर्यो त्यही पार्टीको नेतालाई प्रधानमन्त्री बनाउने। यदि कसैको पनि बहुमत आएन भने के गर्ने त भन्दा दुई या दुईभन्दा बढी दलहरू मिलेर बहुमत पुर्याउनु पर्यो। अब बहुमत पनि कसैको आएन, दलहरू पनि मिल्न सकेनन् भने के गर्ने त है? त्यस पनि त चाहियो अप्सन है। अब दलहरू पनि मिल्न सकेन, बहुमत पनि कसरी आएन है। अब के गर्ने त भन्दाखेरि तेस्रो नम्बरमा के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा धेरै सिट जित्ने राजनैतिक दलको नेतालाई राष्ट्रपतिले के गर्ने त प्रधानमन्त्री नियुक्ति गर्ने भन्छ। ल हेर्नुहोस्, अब के भयो है, अब कसैको पनि बहुमत आएन, दुई या दुईभन्दा बढी दलहरू पनि मिल्न सकेन भने तेस्रोमा के गर्ने त भन्दाखेरि अब बहुमत समत नहेर्ने। अब के गर्ने त भन्दाखेरि प्रतिनिधि सभाको सदस्य निर्वाचनमा जुन पार्टीले धेरै सिट जितेको छ त्यही पार्टीको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने भन्छ। अब त के हो त, 275 सिट थियो, 275 मध्ये सबभन्दा धेरै मानव एमाले 100वटा जितेको थियो भने 100 भने त बहुमत त होइन। अब त्यो जसले धेरै जितेको छ त्यसले त्यही पार्टीको नेतालाई राष्ट्रपति प्रधानमन्त्री नियुक्ति बनाउन सक्छ। तर यसरी नियुक्त भएको प्रधानमन्त्रीले जुन तेस्रो अप्सनबाट नियुक्त भएको प्रधानमन्त्री छ, यसरी नियुक्त भएको प्रधानमन्त्रीले के गर्नुपर्छ त, प्रधानमन्त्रीमा नियुक्त भएको 30 दिनभित्रमा के गर्नुपर्छ त, विश्वासको मत प्राप्त गर्नुपर्छ। भोट अफ कन्फिडेन्स, विश्वासको मत प्राप्त गर्नुपर्छ भने के हो त भन्दाखेरि त्यो जुन 275 जना सदस्य छ नि, त्यो 275 मध्ये कम्तीमा पनि बहुमत सदस्यले अर्थात् आधाभन्दा धेरै सदस्यले यसरी बनेको प्रधानमन्त्रीलाई चाहिँ सपोर्ट गर्नुपर्छ। यो प्रधानमन्त्री हुँदाखेरि चाहिँ मलाई कुनै पनि समस्या छैन, म यसलाई सपोर्ट गर्छु भनेर चाहिँ बहुमत सदस्यले चाहिँ यसलाई सपोर्ट गर्नुपर्छ। यदि चाहिँ विश्वासको मत प्राप्त गरेन अर्थात् आधाभन्दा धेरै सदस्यको चाहिँ सपोर्ट पाएन भने ऊ के हुन्छ त, 30 दिनपछि स्वतः प्रधानमन्त्रीबाट हट्छ। ल हेर्नुहोस्, यसले के गर्नुपर्छ, विश्वासको मत। यो दुईटाले चाहिँ विश्वासको मत प्राप्त गर्नु पर्दैन, यसले चाहिँ के गर्नुपर्छ, विश्वासको मत प्राप्त गर्नुपर्छ। ल हेर्नुहोस्, सबभन्दा ठुलो दलको नेतालाई प्रधानमन्त्री बनाउने, तर यसरी नियुक्त भएको ल म भन्छु कसरी भएको, म शेरबहादुर देउवा अहिले भन्छु न भन्छु, यति पुरा गरिदिनु मलाई अनि म भन्छु है। ल हेर्नुहोस्, अब तेस्रो अप्सनमा के रहेछ त भन्दाखेरि तपाईँ चाहिँ प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा धेरै सिट जित्ने राजनीतिक दलको नेतालाई राष्ट्रपतिले निर्वाचन गर्ने प्रधानमन्त्री बनाउने। तर यसरी चाहिँ निर्वाचित प्रधानमन्त्रीले के गर्नुपर्छ त, प्रधानमन्त्रीमा नियुक्ति भएको 30 दिनभित्रमा के गर्नुपर्छ त? विश्वासको मत, भोट अफ कन्फिडेन्स प्राप्त गर्नुपर्छ। भोट अफ कन्फिडेन्स, विश्वासको मत भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ त्यो आधा सदस्यले के गर्नुपर्छ, त्यसलाई सपोर्ट गर्नु पर्यो। अर्थात् आधा सदस्यले चाहिँ यो प्रधानमन्त्री हुँदा मलाई कुनै समस्या छैन, ल ठिक छ भन्नु पर्यो। अब यसले पनि विश्वासको मत पाएन भने, पायो भने त कन्टिन्यू भइहाल्यो प्रधानमन्त्री 2 वर्षलाई ढुक्क, होइन? 2 वर्षसम्म चाहिँ कसैले पनि अविश्वासको प्रस्ताव पेश गर्न पाउँदैन एकचोटि प्रधानमन्त्री भएपछि। अब यसले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने चौथो नम्बरमा के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ प्रतिनिधि सभाको कुनै पनि सदस्यले, तल लेखाएको छु, देखिँदै देखिँदैन हेर्नुहोस् है, प्रतिनिधि सभाको कुनै पनि सदस्यले राष्ट्रपतिलाई विश्वासको मत प्राप्त गर्ने आधार देखाएमा त्यस्तो सदस्यलाई, ल हेर्नुहोस्, भनेको के हो त चौथोमा अब बहुमत पनि कसैको आएन, दुई या दुईभन्दा बढी पार्टीहरू मिलेर पनि बहुमत पुर्याउन सकेनन्। अब तपाईँ चाहिँ तेस्रोमा सबभन्दा ठुलो दलको नेताले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने चौथोमा के हो त भन्दाखेरि प्रतिनिधि सभाको कुनै पनि सदस्यले, भनेको त 275 मध्ये कुनै पनि सदस्यले राष्ट्रपतिलाई चाहिँ विश्वासको मत प्राप्त गर्ने आधार देखायो भने, राष्ट्रपतिज्यू मलाई चाहिँ प्रधानमन्त्री बनाउनुहोस्, म चाहिँ विश्वासको मत प्राप्त गर्न सक्छु, मलाई चाहिँ यतिजना सभासदले विश्वासको मत दिन्छु भनेका छन्, यो आधार छ, यतिजनाको सिग्नेचर लिएर आएको छु म, मलाई प्रधानमन्त्री बनाउनुहोस् भनेर चाहिँ राष्ट्रपतिलाई अनुरोध गरेर राष्ट्रपतिलाई पनि ल हो कि क्या हो, यसले चाहिँ विश्वासको मत प्राप्त गर्छ कि क्या हो जस्तो लाग्यो भने त्यस्तो प्रतिनिधि सभाको कुनै पनि सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्न सक्छन्। र यसरी नियुक्त भएको प्रधानमन्त्रीले के गर्नुपर्छ त? 30 दिनभित्रमा विश्वासको मत प्राप्त गर्नुपर्छ। यदि उसले 30 दिनभित्रमा विश्वासको मत प्राप्त गर्न सकेन भने के हुन्छ त भन्दाखेरि यही काम चलाउ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले के गर्छन् त? प्रतिनिधि सभा विघटन गर्छन् र आगामी 6 महिनाभित्र के गर्छन् त? फेरि अर्को प्रतिनिधि सभाको चुनावको मिति तोकिन्छ, फेरि नेपालमा चुनाव हुन्छ। यस्तो प्रक्रिया छ। कसैलाई यसमा केही नबुझेको छ भने भन्नुहोस् है। तिनको एकचोटि भन्नुभएको छ। 3 नम्बरको भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ के हो त भन्दाखेरि बहुमत पनि कसैको आएन होइन, र दलहरू मिलेर दुई या दुईभन्दा बढी दलहरू मिलेर पनि तपाईँको चाहिँ बहुमत पुर्याउन सकेनन्, आधाभन्दा धेरै सिट पुर्याउन सकेनन् भने अब त्यो कुनै न कुनै पार्टीले त सबभन्दा धेरै सिट त जिते आउँछ पक्कै पनि, बहुमत नआए पनि धेरै सिट त जिते आउँछ। हो, त्यो प्रतिनिधि सभाको निर्वाचन जुन सबभन्दा धेरै सिट जित्ने पार्टी छ त्यो पार्टीको चाहिँ संसदीय दलको नेतालाई राष्ट्रपतिले चाहिँ के भन्छ प्रधानमन्त्रीमा नियुक्ति गर्छ। अब बहुमत त हुन्न उसको, तर धेरै सिट चाहिँ हुन्छ। अब धेरै सिट भन्नु र बहुमतमा फरक हो। धेरै सिट जितेको चाहिँ पार्टीको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने र यसरी नियुक्त भएको 30 दिनभित्रमा के भन्छ विश्वासको मत प्राप्त गर्नुपर्छ त्यो प्रधानमन्त्रीले। अब 30 दिनभित्रमा विश्वासको मत प्राप्त गर्यो भने त्यो प्रधानमन्त्री भइहाल्यो। यदि विश्वासको मत प्राप्त भएन भने, विश्वासको मत प्राप्त गर्न सकेन भने फेरि के हुन्छ त? स्वतः प्रधानमन्त्री हट्छ है। सबभन्दा पहिला बहुमत, त्यसपछि दुई दुईभन्दा बढी मिलेर बहुमत पुर्याउने, त्यसपछि चाहिँ ठुलो दलको नेतालाई चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री बनाउने, तर ठुलो दलको नेताले विश्वासको मत प्राप्त गर्नुपर्छ, विश्वासको मत प्राप्त गर्यो भने स्वतः हट्छ। र चौथोमा के हो त? प्रतिनिधि सभाको सदस्यले, कुनै पनि सदस्यले राष्ट्रपतिलाई आश्वस्त पार्न सक्यो भने, विश्वासको मत प्राप्त गर्ने कुनै आधार देखायो भने त्यस्तो सदस्यलाई चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री बनाउन सक्छन्। तर त्यसले पनि के गर्नुपर्छ त? 30 दिनभित्रमा विश्वासको मत लिनुपर्छ, लिएन भने स्वतः प्रधानमन्त्री हट्नुपर्छ। र अब त्यसपछि कुनै प्रक्रिया हुँदैन, के हुन्छ त? अब त्यही प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर आगामी 6 महिनाभित्र के गर्छन् त? फेरि अर्को प्रतिनिधि सभाको चुनावको मिति तोक्नुपर्छ भन्छ है। यसरी के हो त नेपालमा यो चारवटा प्रक्रियाबाट के हुन्छ? प्रधानमन्त्री हुन्छ। ल, चारको भनेको मैले भने नि त, जस्तो मानौ के हो त, जस्तो मानौ उदाहरण, जस्तो मानौ म डाक्टर बाबुराम भट्टराई होइन, डाक्टर बाबुराम भट्टराईले मानौ पहिला के थियो त नयाँ शक्ति पार्टीबाट एउटा मात्रै सिट जितेको थियो उनको होइन। अब उनको चाहिँ त्यो बहुमत पनि पुग्दैन, उनको चाहिँ त्यो के हो त अरू पार्टीसँग मिलेर पनि उनले बहुमत पुर्याउन सकेनन्, अब त्यो ठुलो दल पनि होइन भने मानव डाक्टर बाबुराम भट्टराईले चाहिँ अब सभासदहरूले चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुहोस् हामी सपोर्ट गर्छौँ भने होइन, आश्वासन देखाए भने राष्ट्रपति कहाँ गएर के गर्न सक्दैन बाबुराम भट्टराईले, मलाई चाहिँ प्रधानमन्त्री बनाउनु, म चाहिँ विश्वासको मत प्राप्त गर्न सक्छु, मलाई चाहिँ यति सभासदले चाहिँ सपोर्ट गर्छु भनेका छन् भने त्यस्तो व्यक्तिलाई बनाउन सक्यो क्या। 275 मध्ये कुनै पनि एकजनालाई यसले चाहिँ विश्वासको मत प्राप्त गर्छ है भन्ने लाग्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउन सकिन्छ भने हो क्या। यदि यो चारवटै प्रक्रिया फेल भयो भने के हुन्छ त? 6 महिनाभित्र फेरि के गरिन्छ त? अर्को प्रतिनिधि सभाको मिति, चुनावको मिति तोकिन्छ भन्छ। यसरी ल हेर्नुहोस्, यही प्रधानमन्त्री नियुक्ति भयो भने के हुन्छ त? यही प्रधानमन्त्री के गर्छ त? समावेशी सिद्धान्तको आधारमा प्रधानमन्त्री सहित अथवा आफूसहित बढीमा 25 जनाको मन्त्रीमण्डल गठन गर्छ। यही मन्त्रीमण्डलले, यही सङ्घीय सरकारले के गर्छ त? त्यो चाहिँ सङ्घीय संसदले बनाएको कानुनको कार्यान्वयन गर्छ भन्छ है। यसरी चारवटा प्रक्रिया छ। प्रतिनिधि सभाको कुनै पनि सदस्यले, जस्तो अहिले हेर्नुहोस् है, अहिले नेपालमा के हो त? जस्तो अहिले नेपालमा के हो त भन्दाखेरि अब प्रतिनिधि सभाको निर्वाचनमा के हो त? तपाईँ चाहिँ माओवादी र एमाले मिल्यो, एउटै पार्टी भयो, नेकपा भयो। माओवादी र एमाले मिलेपछि के भयो त? बहुमत पुग्यो उनीहरूको। अनि बहुमत पुगेपछि बहुमतको आधारमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइयो, पहिलो अप्सनबाट बनाइयो। अब केपी शर्मा ओली प्रधानमन्त्री भयो। अब एकचोटि प्रधानमन्त्री भएपछि दुई वर्षमा कसैले पनि चलाउन पाउँदैन, अविश्वासको प्रस्ताव पेसै गर्न पाउँदैन। तर फेरि के भयो त? बिचमा के भयो त? नेकपा टुक्रियो होइन, प्रचण्ड माधव नेपाल एकातिर लागे, पार्टी फुट्यो। अब के भन्छ भन्दाखेरि यदि सरकारको नेतृत्व गरिरहेको चाहिँ दल टुक्रियो भने र चाहिँ यदि सरकारलाई सपोर्ट गरेको दलले चाहिँ साथ छोड्यो भने त्यस्तो बेलामा के गर्नुपर्छ? विश्वासको मत दिनुपर्छ भन्छ। अब के भयो त? पार्टी टुक्रिएपछि केपी शर्मा ओलीले विश्वासको मत दिनुपर्ने अवस्था आयो। उनले म विश्वासको मत दिन्न, अर्को प्रक्रियाबाट प्रधानमन्त्री बनाउन अनुरोध गर्छन् राष्ट्रपतिलाई। राष्ट्रपतिले चाहिँ 2 दिनभित्रमा के गर्छन् त? ल दुई अधन्दा बढी दलहरू मिलेर चाहिँ बहुमत पुर्याएर चाहिँ प्रधानमन्त्री सिफारिस गरौँ भन्ने आह्वान गर्छिन्। अब त्यो प्रक्रियाबाट कोही पनि दल मिल्न सक्दैन। फेरि तेस्रो प्रक्रियाबाट के हुन्छ त? ठुलो दलको हिसाबले एमालेकै अध्यक्ष के हुन्छ त? केपी शर्मा ओली फेरि प्रधानमन्त्री हुन्छन्। तर उनले त विश्वासको मत दिनुपर्छ नि ठुलो दलको हैसियतले। अब विश्वासको मत लिन सक्ने उनको अवस्था हुँदैन। उनले फेरि के भन्छन् त? अर्को प्रक्रियाबाट प्रधानमन्त्री बनाउनु भन्छन्। अब शेरबहादुर देउवाहरू, प्रचण्डहरू को को मिलेर के गर्छन् त? 149 जनाको हस्ताक्षर लिएर जान्छन् राष्ट्रपति कहाँ। त्यो 149 जनाको हस्ताक्षर लिएर गएको भने के हो? त्यो राष्ट्रपतिलाई चाहिँ प्रमाण देखाएको होइन, विश्वासको मत प्राप्त गर्छु भनेर त्यही प्रमाण लिएर गए। फेरि केपी शर्मा ओली पनि कहाँ 151 जनाको हस्ताक्षर लिएर गएर भन्ने समाचार आयो। तर फेरि के भयो त? राष्ट्रपतिबाट चाहिँ दुइटैलाई प्रधानमन्त्री बनाइएन। संसद विघटन, प्रतिनिधि सभा विघटन भयो। न शेरबहादुरलाई प्रधानमन्त्री बनाइयो, न केपीलाई प्रधानमन्त्री बनाइयो। 151 जनाको हस्ताक्षर पनि काम गरेन, 149 जनाको हस्ताक्षर पनि काम गरेन। तर फेरि शेरबहादुरको टिम कहाँ गयो त? अदालत गयो। यत्रो 149 जनाको हस्ताक्षर हुँदा पनि प्रधानमन्त्री नबनाउने, एकचोटि संसदमा परीक्षण गर्नु पर्थ्यो विश्वासको मत छ कि छैन भनेर। यदि विश्वासको मत आएन भने अनि बल्ल भङ्ग गर्नु पर्थ्यो। अहिले यत्तिकै भङ्ग गरिदिने भनेर चाहिँ अदालतमा गए र अदालतले के गरिदियो त? परमादेश दियो, शेरबहादुरलाई प्रधानमन्त्री बना भनेर। अनि शेरबहादुर प्रधानमन्त्री भएका हुन्। यही प्रक्रिया हो। अब चाहिँ प्रदेशको सरकार, प्रदेश मन्त्री परिषद कसरी गठन हुन्छ र स्थानीयमा चाहिँ नगरपालिकामा नगर कार्यपालिकाको गठन कसरी हुन्छ, गाउँ कार्यपालिकाको गठन कसरी हुन्छ, त्यसलाई चाहिँ हामीले भोलिको क्लासमा हेर्नेछौँ है। पिएम भएन भने 6 महिनासम्म को हुन्छ त? त्यही जो काम चलाउ हुन्छ नि लास्टमा त्यही हुन्छ। अहिलेसम्म 6 पटक चाहिँ अहिलेसम्म नेपालमा चाहिँ संसद भङ्ग भएको छ। हस्, thank you.